हाम्रो विवाह भएको यत्रो समय भइसक्यो, आखिर के समस्या छ हजुरलाई? किन टाढा टाढा सुत्नुहुन्छ? के कमी छ र ममा? कुरा त गर्नुहोस्।
टाइम हेर त कति भइसक्यो, सुत्ने समय भएन? सुत तिमी, पछि कुरा गरौँला है।
होइन, मलाई थाहा पाउनु छ। यदि यसरी नै बस्नु थियो भने किन विवाह गर्नुभयो त मसँग?
हेर, पहिले कुरा के हो भन्दाखेरि मेरो तिमीसँग मेरो खुसीले विवाह गराएको होइन, मलाई जबरजस्ती गराएको। मैले अरू कसैलाई मन पराउँथेँ, तर मेरो घर परिवारले मलाई उसँग बिहे गराइदिएनन्। अब म ऊ बिना एकदम अधुरो फिल गर्छु क्या, तिमी कुरा बुझ न, होइन? म उसँग बिहे गर्नु पाइनँ भनेपछि म खुसी छैन, त्यही भएर म यो विवाहबाट पनि खुसी छैन।
भाउजू, तपाईँ चिन्ता नलिनु, हामी दाइलाई सम्झाउँछु नि। तपाईँ यसै नै राम्री प्यारी हुनुहुन्छ भाउजू, बस दाइले मात्र यो हिरालाई चाहिँ चिन्न सकेन।
हेर, तिमी यो घरको बुहारी मात्रै होइनौ, छोरी पनि हो। हेर, यो घरमा जे कुरा भए पनि तिम्रै कुरा सुन्नेछ। ऊ मेरो छोरा नै किन नहोस्, तिमी चिन्ता नगर। छोरा, मेरो कुरा सुन त, बिहा गरेको यत्रो महिना भइसक्यो, त किन परिवर्तन नभएको? जब केटी बिहे गरेर घरमा आउँछिन् तब उनको खुसी श्रीमानसँग हुन्छ। अब हामीले जे गरे पनि उनलाई खुसी राख्ने जिम्मेवारी तेरै हो।
अनि मम्मी, मेरो खुसी त तपाईँहरूले मलाई सानैदेखिबाट यो गर्नु पर्यो, त्यो गर्नु पर्यो, के गर्नु पर्यो जे भने मैले त्यही माने, यो पढ्नु पर्यो त्यही माने, यो काम गर्नु पर्यो मैले त्यही माने, तर एउटा विवाह त मलाई मेरो खुसीले गर्नु थियो नि, तर त्यो पनि तपाईँहरूले गरिदिन सक्नु भएन। म उसलाई धेरै माया गर्थेँ र तपाईँहरूलाई मैले कति बिन्ती गरेको थिएन, तर तपाईँहरूले मेरो एउटा पनि कुरा सुन्नु भएन। अहिले आएर तपाईँहरूले जबरजस्ती बिहे गरेको भए भएर मैले यसरी बस्नु पऱ्यो हो नि त मम्मी। त्यही भएर यहाँ मेरो केही पनि गल्ती छैन, तपाईँहरूले गर्दाखेरि मैले जबरजस्ती बिहे गरेँ। अब तपाईँहरूकै हातमा, तपाईँले कसरी खुसी दिने, कसरी के गर्ने भन्ने कुरा अब तपाईँहरूलाई थाहा हुनुपर्छ, मलाई थाहा हुने होइन।
दाइ रोक्नुहोस् त, म पनि छोरी हुँ, म पनि कुनै दिन बिहे गरेर अर्काको घरमा जानुपर्छ, मलाई पनि यस्तै पर्यो भने के गर्नुहुन्छ तपाईँ?
हेर बहिनी, तँलाई त्यो अवस्थामा म पुग्नै दिन्न, किनभने तैँले चाहेको, तैँले खोजेको र तैँले रोजिसकेपछि मात्र त्यो व्यक्तिसँग तेरो बिहे गरिदिने हो। तँलाई जबरजस्ती कुनै बिहे यहाँ गर्नेवालामा छैन र त्यो म गर्न पनि दिन्न।